भजन सङ्ग्रह 81। परमेश्वरका निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकूबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैँजडी बजाओ, सारङ्गीको साथ मिठो बज्ने वीणा पनि बजाओ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाओ। इस्राएलका निम्ति एउटा विधि हो, याकूबका परमेश्वरको एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्ध उठ्नुभयो, जब हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले योसेफको निम्ति यो एउटा कानुन झैँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँडबाट भारी उतारिदिएँ, डालोको बोझबाट तिनीहरूका हात मुक्त भए। दुःखमा पर्दा तिमीहरूले पुकार्यो र मैले तिमीहरूलाई छुटाएँ। वज्र पार्ने मेघबाट मैले तिमीहरूलाई उत्तर दिएँ। मेरीबाका पानीमा तिमीहरूलाई परीक्षा गरेँ। सेला। हे मेरा प्रजा, सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इस्राएल, तिमीहरूले मेरा कुरा सुनेका भए त। तिमीहरूका बीचमा पराई देवता हुनु हुँदैन, तिमीहरू कुनै पराई देवताको अघि झुक्नु हुँदैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको सुनेनन्, इस्राएलले मेरो अधीनमा रहन मानेनन्। यसकारण तिनीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। मेरो प्रजाले मेरो स्वर सुनेका भए त, इस्राएल मेरो मार्गमा हिँडेको भए त, म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका शत्रुहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। परमप्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लतरक्क पर्ने थिए, तर उनीहरूको दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ।